2073-74 देखि 2079-80 सम्मको फलछोट हुन बाँकी बेरुजु मध्ये नियमानुसार नियमित गराउनु पर्ने संलग्न विवरण अनुसारको रु 2,70,99,756 र सम्प्रेषणको लागि प्रमाणपत्र भएको रु 20,70,18,354 गरी जम्मा रकम रु 23,58,18,110 मात्र नियमित तथा सम्प्रेषण गराउन महालेखा परीक्षकको कार्यालयमा पेश गर्न मिति 2081 9/12 गते बसेको लेखा समितिको 21औं बैठकमा अध्ययन तथा छलफल भई नगरसभाबाट समर्थन गराउन सिफारिस भएअनुसार काठमाडौँ महानगरपालिका 16औं नगरसभाको यस गरिमामय बैठकमा नियमित गराउन प्रमुखज्यूको आदेश अनुसार प्रस्ताव पेश गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। सभाको यस बैठकमा प्रस्तुत भएका क्रम सङ्ख्या 1 देखि 4 सम्मका प्रस्तावहरू सम्बन्धमा बोल्न चाहने नगरसभाका सदस्यहरूलाई 5 मिनटभित्र नाम टिपाउन समय उपलब्ध गरिनेछ।
आधी घन्टा अगाडि पनि दिनुहुन्न, 2 घन्टा अगाडि दिनु, यस्तो तरिकाले यो त पेलेर लाने कुरा हो नि मेयर साहब, यो पेलेर लाने सबै हामी सदस्यलाई कार्यसूची 7 दिन अगाडि पठाउनु पर्ने, हजुरले 1 बजी बोलाएर 2 बजी कार्यसूची टाँस गर्ने, अनि त्यहाँबाट तपाईँले यहाँ प्रस्ताव पेस गरेर हामीले समर्थन गरिरहनु पर्ने मेयर साहब। यो सधैँ हरेक नगरसभा यस्तो हुन्छ मेयर साहब। होइन भने यो हामी यो नगरसभालाई चाहिँ स्थगित गरेर अर्को नगरसभामा लानुपर्छ मेयर साहब। 16औँको अर्को अधिवेशन बोलाउनुहोस्, यसलाई अहिले यहीँ स्थगित गर्नुहोस् मेयर साहब।
नमस्कार। म सभाध्यक्षको आदेशअनुसार यो नगरसभा सञ्चालन सम्बन्धी महानगरपालिकाको नगर कार्यपालिकाले गरेको निर्णय आजभन्दा 7 दिन अगाडि नै निर्णय गरेर निर्णय गरेकै दिन आजको यो नगरसभाको बैठकको सम्बन्धमा सबै नगरसभाका सदस्यज्यूहरूलाई डिजिटल माध्यमबाट जानकारी पठाइएको बेहोरा म सादर निवेदन गर्न चाहन्छु। र अहिलेको चाहिँ यो बागमती प्रदेश सभाबाट जारी भएको गाउँ नगर जिल्ला सभा सञ्चालन सम्बन्धी कार्यविधि ऐन 2075 ले चाहिँ यो डिजिटल माध्यमबाट पनि सभाका सदस्यज्यूहरूलाई बैठक बस्ने समयभन्दा 7 दिन अगाडि जानकारी गरायो भने त्यसलाई पनि मान्यता हुने व्यवस्था गरेको छ। र सँगसँगै कार्यसूचीको सम्बन्धमा चाहिँ यो बजेट नीति तथा कार्यक्रम जस्तो विषय चाहिँ अगाडि नै सार्वजनिक हुन नसक्ने भए हुनाले बजेट वक्तव्य आउनुभन्दा अगाडि त्यसलाई सार्वजनिक गर्न नहुने र विशेष किसिमका प्रतिवेदनहरू पनि अगाडि सार्वजनिक गर्न नहुने भए हुनाले सम्मानित बैठकमा जसले यो प्रस्ताव प्रस्तुत गर्नुहुन्छ उहाँले प्रस्ताव प्रस्तुत गर्नुभएपछि मात्रै वितरण गर्ने प्रचलन छ। कानुनी व्यवस्था पनि त्यही हो। विगतमा पनि नगरसभामा त्यस्तै हाम्रो चाहिँ अभ्यास रहेको छ। यद्यपि आज चाहिँ उपप्रमुखज्यूले प्रस्तुत गर्ने यो कार्यक्रम तथा बजेटको संशोधन बजेट उहाँले प्रस्तुत गर्नुभन्दा अगाडि नै वितरण भएको बेहोरा निवेदन गर्छु। तर केही प्राविधिक कारणले यो फोटोकपी गर्न अलिकति ढिला भएको कारणले सबै सदस्यज्यूहरूलाई एकैपटक वितरण हुन नसकेकोमा चाहिँ व्यक्तिगत रूपमा र हामी कर्मचारी प्रशासनिक हिसाबले हामी क्षमा याचना गर्छौँ। भर्खरै यहाँहरूलाई चाहिँ पुनः फोटोकपी गरेर ल्याएर सबैलाई अहिले वितरण भइरहेको बेहोरा अनुरोध गर्दछु र यसको सम्बन्धमा भएका कानुनी व्यवस्था मैले यस सम्मानित बैठक समक्ष प्रमुखज्यूको निर्देशानुसार अनुरोध गरेँ।
धन्यवाद। नगरसभा सदस्य श्री मकरराजा महर्जनज्यूलाई समय।
धन्यवाद। 16 नगरसभाका अध्यक्षज्यू, उपप्रमुखज्यू, निमित्त प्रशासकीय प्रमुखज्यू, नगरसभा सदस्यज्यूहरू।